नमस्ते सबैलाई। हामी यहाँ आज यो थारूहरूले विक्रम बाबाको पूजा गर्ने मेला लाग्ने ठाउँबाट कसरा प्रवेश गऱ्यौँ। अब राष्ट्रिय निकुञ्जलाई क्रस गरेर राप्ती तरेर माडी, एउटा चितवन जिल्लाको पनि विकट ठाउँ, छुट्टै आइडेन्टिटी भएको, छुट्टै भूगोल भएको ठाउँ, माडीको यात्रामा हामी पारिवारिक खालको यात्रा हाम्रो नीलकण्ठ अधिकारी भाइले ड्राइभ गर्दै हुनुहुन्छ, उहाँले पुर्याउँदै हुनुहुन्छ हामीलाई। तपाईँलाई कस्तो लाग्दैछ आज?
रमाइलो लाग्दैछ, एउटा पारिवारिक भेटघाट। अब हजुर क्यानाडादेखि आउनुभयो, एउटा अवसर प्राप्त भयो, साह्रै रमाइलो भइरहेछ।
ल धन्यवाद, अब मलाई यति भन्नुभएकोमा म हर्ष विभोर भएँ। अब यति मलाई पनि मौका दिनुभयो, पुर्याउनु भयो। अनि एसपी भाइ, श्रीप्रसाद भाइले कस्तो लाग्दैछ?
रमाइलो भइरहेछ भाइ, भाइसित अझ पहिलोपटक भनौँ न, अझ घुम्न पाइएको छ।
त्यसरी पहिलो पटक नै निकटस्थ भएर होइन?
पारिवारिक रूपबाट। हजुर।
रिता बहिनी?
नमस्कार।
ल सबैलाई नमस्कार गरिन् हाम्रो बहिनीले।
नमस्कार। एकदमै खुसी लागेको छ, यस्तो रमाइलोसँग घुम्न जान आइयो। भिनाजु, हाम्रो सबैभन्दा ठुलो भिनाजुसँग यसरी भेट भयो।
ल बहिनीले पनि ठुलो भिनाजुको दर्जामा राखेको हुनाले अब यो हामी निकुञ्जको गेट पास गऱ्यौँ। अब निकुञ्ज प्रवेश गरियो होइन त? निकुञ्ज प्रवेश गरेर रिता बहिनी, एसपी भाइ, हाम्रो नीलकण्ठ भाइ, राप्तीको पुल आयो होला। यो राप्ती भनेको चितवनको पीडा, चितवनको दुःख, चितवनको सुख सबै कुरासँग जोडिएको निकुञ्जको बोर्डर, निकुञ्जको सिमाना यसरी छुट्याउँछ होइन त? यसरी यो राप्ती नदी ल हेर्नुहोस् छ। हुन त उता राप्ती अञ्चलै छ, मान्छेहरू यो राप्तीको नामले कन्फ्युजन पनि हुन्छन्, उताको राप्ती कि यताको राप्ती, यो चितवनको राप्ती। अब हाम्रो यात्रा राप्ती कटेर निकुञ्जको बिचबाट, पहिला पहिला चाहिँ नि यो निकुञ्जमा हिँडेर नै मान्छेहरू क्रस गर्ने, हात्ती गैँडा बाघले चाहिँ नि एट्याक गर्ने घटनाहरू पनि सुनिन्थ्यो। तर अब आजकल त्यस्तो अवस्था छैन होला, फेन्सिङ गरेको भन्ने कुरो आयो होइन त? ल यहाँहरूले पनि अब
छैन, अब अहिले त्यस्तो अवस्था खासै छैन।
छैन,
साह्रै बिरलैदेखि बाहेक हुँदैन।
हुँदैन। अब यहाँहरूले पनि मैले यति विवरण दिएँ, आनन्द लिनुहोला। शुभ दिन, नमस्ते।